हिन्दू महिलाले आज हरितालिका तीज मनाउँदै परिवार तथा समाजमा भ्रातृत्व, सदाचार, आपसी एकता कायम गर्न पर्वको महत्वपूर्ण भूमिका रहेको राष्ट्रपति पौडेलको भनाई। निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चल्दै आएका झण्डै 200 स्थानीय तहमा संघीय मन्त्रालयबाट व्यवस्थापन प्रक्रिया सुरु, मन्त्रालयबाट सूची तयार। कोरियन विमान कम्पनीले 103वटा अमेरिकी विमान खरिद गर्ने सम्झौता। र एएफसी महिला च्याम्पियन्स लीग छनौटमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब उज्बेकिस्तानसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। सतयुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेवपति पाउने वरदान मागेको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। यसबीच पशुपतिनाथ दर्शनका लागि दर्शनार्थीले छिटो दर्शन गरी फर्कन सक्ने गरी मूल मन्दिरका चारवटै ढोका खुला गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। आज पशुपति मन्दिर लगायत देशभरिका शिवालयहरूमा बिहानदेखि दर्शनार्थीको घुइँचो लागेको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले तीज पर्व भावनात्मक एकता, माया, करुणा र सृजनात्मकताको प्रतीकका रूपमा रहेकोले यसको संरक्षण र प्रवर्धन गर्न आवश्यक रहेको बताउनु भएको छ। तीजको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनीमा सुख, शान्ति, समृद्धि एवं धार्मिक, सांस्कृतिक र सामाजिक सद्भाव कायम होस् भन्ने कामना गर्नुभएको हो। परिवार तथा समाजमा भ्रातृत्व, सदाचार, आपसी एकता, मेलमिलाप, निष्ठा, धैर्य र समर्पण कायम गर्न यस पर्वले महत्वपूर्ण भूमिका निर्वाह गरेको राष्ट्रपति पौडेलको भनाइ छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले हरितालिका तीज शील, सौजन्य र उदारताको पर्व भएको भन्दै शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले पछिल्लो समय विज्ञानले पनि व्रतका फाइदाबारे उजागर गरेको भन्दै तीज व्रतको शुभकामना दिनुभएको हो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत तीजलाई प्राय गीत नृत्यको पर्वका रूपमा मात्रै बुझ्ने गरिएको भए पनि यसको मूल सम्बन्ध व्रत, संयम र आत्मअनुशासनसँग गहिरो रूपमा जोडिएको उल्लेख गर्नुभएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा सञ्चालन हुँदै आएको स्थानीय तहलाई व्यवस्थापन गर्ने तयारी गरेको छ। लामो समयसम्म निमित्तको भरमा चल्दै आएका झन्डै 200 स्थानीय तहलाई दरबन्दी अनुसारकै प्रमुख प्रशासकीय अधिकृत पठाउने गरी अन्तिम सूची तयार गरेको हो। स्थानीय तहमा निमित्तको भरमा प्रशासन सञ्चालन गर्दा ऐन कानुन मिचिनुका साथै विभिन्न विकृति आएको, चेन अफ कमान्ड टुट्ने गरेको, सन्तुलन नमिलेको लगायतका निष्कर्षका साथ सो कदम चालिएको मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा हामीले मन्त्री भगवती न्यौपानेलाई स्थानीय तहमा हुँदै आएको असन्तुलन अब साँच्चीकै व्यवस्थित हुन्छ त भनेर सोधेका छौँ।
हाजिर गर्ने दिनभरि कार्यालयमा नबस्ने खालको कर्मचारीहरूको संख्या धेरै ठुलो, अनि सिंहदरबार वरिपरि रहिराख्ने कर्मचारीहरू पनि सधैँभरि रहिराख्ने कर्मचारीहरू पनि बाहिर जान नखोज्ने त्यस्तो खालको अवस्था पनि मैले पाएँ। विवरण मलाई दिनुहोस् भनेर भने, कलेक्सन गर्न समय लाग्यो, अभिलेखहरू पनि अलिक चुस्त दुरुस्त रहन्छ। त्यो संख्या पाइसकेपछि सुरुमा चाहिँ पुग्दैन कि भन्ने मन्त्रालयको कुरा थियो, कर्मचारीहरूको कुरा थियो, पुर्याउन सक्दैनौँ होला भन्ने। अनि विवरण सङ्कलन भइसके पछाडि चाहिँ पुग्ने स्थिति पनि देखियो। त्यसैले अब चाहिँ हामीले सबैतिर निमित्त शून्य गरेर जाउँ र कर्मचारीहरूको लिस्टिङ तयार गरिसके पछाडि पठाइदिउँ भनेर त्यो ढङ्गले निर्णय गरेको।
विगतका समयमा हेर्दा पनि यहाँबाट प्रमुख प्रशासकीय अधिकृत पठाउने तर उता सम्बन्धित स्थानीय तहमा हाजिर गर्न नपाउने, तोकेको ठाउँमा नजाने लगायतका प्रवृत्तिहरू पनि छ नि।
विगतदेखिको जे अवस्था छ त्यो हुँदैन भन्ने कुरा त हुँदैन, त्यो हाजिर गराउन अलिकति समस्या हुन्छ भनेर हरेक कुरालाई चाहिँ स्थितिमा ल्याउनका निम्ति अलिकति जटिलता पनि हुन्छ, केही समस्याहरू पनि सिर्जना हुन्छ। तर कानुन के का निम्ति हो, संविधान के का निम्ति हो भन्दाखेरि कार्यान्वयन गर्नका निम्ति हो। त्यसैले त्यो कुरा सबैले बुझ्नुपर्छ। हामी एकदम अनुरोध गर्छौँ सुरुमा चाहिँ कर्मचारीहरू, खटाएका कर्मचारीहरूलाई पनि तपाईँ खटाएको ठाउँमा जानुहोस् भनेर चाहिँ भन्छौँ। स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि हामी हाजिर गर्नुहोस् भनेर भन्छौँ। यदि हाजिर गर्न आनाकानी गर्नुभयो भने अर्को स्टेप चाल्नुपर्ने हुन्छ। यदि खटाएका कर्मचारीहरू पनि जाने खालको स्थिति भएन, जान नमान्ने खालको अवस्था भयो, सधैँ पाएक पर्ने ठाउँमा मात्रै बस्न पाउनुपर्छ भन्ने खालको अवस्था भयो भने त्यस पछाडि के गर्ने भन्ने कुरा चाहिँ फेरि एउटा निष्कर्षमा पुग्छौँ। तर कुनै पनि हालतमा चाहिँ यो अभियान रोकिँदैन, थिति चाहिँ बस्नै पर्छ। कुनै न कुनै दिन थिति नबसेदेखि चाहिँ यो एकदम ट्र्याकभन्दा बाहिर जाने, विकृति बढी हुने, अनावश्यक चाहिँ चलखेल हुने, जनतालाई शास्ति हुने, सेवा प्रवाहमा अनेक खालको चाहिँ अप्ठ्याराहरू सिर्जना हुने, यो कति समयसम्म रहन सक्छ त भनेर चाहिँ मेरो चासो त्यहीँनिर भएको हो। त्यसैले बिस्तारै एक एक गरेर, एक एक गरेर अहिलेसम्मका जे जे व्यथितिहरू छन् त्यसलाई थितिमा ल्याउने।
विगतका अनुभवहरू हेर्दाखेरि प्रमुख प्रशासकीय अधिकृत भनेको प्रशासन क्षेत्रको अनुभव हुनुपर्ने भए पनि अन्य अन्य क्षेत्रका शिक्षा, स्वास्थ्य लगायतका अनुभव भएका व्यक्तिलाई त्यो स्थानमा राख्दाखेरि पनि चुस्त दुस्त काम नभएको भनेर गुनासो बढ्दै आएका थिए। अब यो चाहिँ ठ्याक्कै समाधान हुन्छ भनेर विश्वास गर्न सकिन्छ?
त्यही भएर अलि बढी एक्सर्साइज गरियो। यो मैले आएको एक महिनाभन्दा अलिकति बढी भयो। यो समयमा चाहिँ यहाँभित्र भएका के के समस्याहरू छन्, विषयगत हिसाबले भनियो भने जुन सेवामा रहनु भएको उहाँ जिम्मेवारी नदिने कुरा, ती धेरै खालका समस्याहरू थिए। ती समस्याहरू चाहिँ एकदम एक एक गरेर केलाउँदै जाउँ त भनेर चाहिँ मैले छलफल चलाउँदै गएँ। मन्त्रालयको टिमसँग पटक पटक मैले छलफल गरेँ। त्यस पछाडि चाहिँ अब विगतका समस्याहरूलाई हल गर्न भनेको यही हो तरिका भनेर त्यो खालको निष्कर्षमा पुगेको हो।
देशभरका यातायात व्यवसायीहरूको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले इम्बोस्ड नम्बर प्लेट लगाउने निर्णय तत्काल कार्यान्वयन गर्न नसकिने बताएको छ। महासंघले प्रेस विज्ञप्ति जारी गरी देशभर रहेका यातायात कार्यालयमा इम्बोस्ड नम्बर प्लेट लगाउने प्रविधिको विकास नभएकाले तत्काल सो निर्णय कार्यान्वयन गर्न नसकिने जनाएको हो। महासंघले इम्बोस्ड नम्बर प्लेट लगाउने विषयमा सर्वोच्च अदालतबाट भएको फैसलालाई भने स्वागत गरेको जनाएको छ। वर्तमान अवस्थामा इम्बोस्ड नम्बर लगाउन जाने सार्वजनिक सवारीका साधनका व्यवसायीले पुरानै नम्बरमा कर तिर्ने, कागजपत्र नवीकरण गर्ने र इम्बोस्ड नम्बरको राजस्व मात्र लिएको र भौतिक पूर्वाधार बिना राजस्व असुली गर्ने कार्य न्यायोचित नभएको हुँदा तत्काल जारी गरिएको सूचनालाई पुनः मूल्याङ्कन गर्न सरकारलाई आग्रह गरेको छ। यसै सन्दर्भमा महासंघका सहअध्यक्ष किरण रिजालसँग तीनवटै तहको सरकारले पर्याप्त छलफल गरेर ल्याएको नियमको विरोध किन आवश्यक पर्यो भनेर हामीले सोधेका छौं।
राज्यले आफैले नै यो टेक्नोलोजी चाहिँ प्रयोग गर्न सक्दैन र कुनै व्यवसायिक कम्पनीलाई दिनुपर्छ, त्यस्तो कुनै बाध्यकारी त्यस्तो परिस्थिति छ र एउटा एम्बोस नम्बर प्लेट चाहिँ दुर्घटना भएर यो चाहिँ स्क्र्याच भयो अथवा यो चाहिँ टुट्यो अथवा फुट्यो भने अर्को नम्बर प्लेट सिफ्ट गर्नको निम्ति कति झन्झटिलो प्रक्रिया छ, यो विषयवस्तु त बुझाएको छ र सरकारले।
सबै गाडी एक एकपल्ट दुर्घटना हुने फेरि चेन्ज गर्नुपर्ने अवस्था त नहोला नि त। दुर्घटना त भवितव्य आउने कुरा हो, केही केही सङ्ख्यामा त त्यो त सधैँभरि भइरहेको हुन्छन् नि।
दुर्घटना भएपछि नि त्यो उसले त नम्बर प्लेट नहालिकन त गाडी सडकमा उडाउनु पाइएन, तर अर्को नम्बर प्लेट चेन्ज गर्ने कुरो पनि झन्झटिलो छ कि।
यहाँले भनेको मैले बुझेँ है, मुख्य कुरा चाहिँ आर्थिक भार पनि बढ्छ भन्ने कुरा छ, तर आर्थिक भार सँगसँगै सुरक्षाको ग्यारेन्टी पनि सरकारले लिने भन्ने कुरा राख्दाखेरि त यहाँलाई अर्को खालको पनि सरकारलाई सहयोग गर्नुपर्ने होइन र?
कसरी हुन्छ ल? मलाई एउटा जस्टिक एउटा दिनुहोस् त, के हो सुरक्षाको जिम्मेवारी लिने भनेको यातायातले? तपाईँको एउटा तपाईँको चाहिँ चालक सहचालकको व्यवस्थापन गर्न सक्दैन, सडकको पूर्वाधार विकास गर्न सक्दैन, सडकमा चढ्ने गाडीहरूको चाहिँ व्यवस्थापन गर्न सक्दैन, ट्राफिक म्यानेजमेन्ट गर्न सक्दैन, दुर्घटना न्यूनीकरण गर्न सक्दैन, सडक एक्सिडेन्टमा भएका चाहिँ एक्सिडेन्ट भएका बिरामीहरूलाई चाहिँ रेस्क्यु र ट्रिटमेन्टको राम्रो प्रबन्ध गर्न नसक्ने सरकारले एम्बुस नम्बर प्लेटले सडकको र यातायातको सुरक्षा गर्छ भन्ने आधार के हो कि?
सरकारले जुन गर्यो समाधानको सुरुवातको पहलको रूपमा लिन सकिँदैन र?
यसलाई जिस्टमा भन्नुपर्दा यो सरकारको काम भनेको चाहिँ ठुला ठुला चाहिँ बुद्धि भएका मान्छेहरूलाई जनतालाई शोषण गर्ने माध्यमको रूपमा दलालीकरण गर्ने भन्दा अर्को केही पनि होइन कि।
यहाँले आन्दोलन गर्ने भन्नुभएको छ, अब कस्ता खालको आन्दोलन गर्ने हो, कस्ता खालको सरकार विरोधी कामहरू गर्ने भन्नु खोज्नु भएको हो?
अनि यसमा त भाडाको चाहिँ यातायात व्यवसायी मात्रै होइन कि आम पब्लिक, आम सर्वसाधारण तपाईँ पनि यसको चाहिँ विरुद्धमा लाग्नुपर्ने परिस्थिति, आम पत्रकार, आम नागरिक समाज। किन भन्दा मुख्य विषयवस्तु भनेको नेपालीहरूको मौलिकता, नेपालीहरूको चाहिँ पहिचान, नेपालीहरूको चाहिँ जो देखिएको चाहिँ जो लिपि छ त्यसको नै हरण हुँदैछ। यो सामान्य विषयवस्तु होइन कि।
तर यहाँ एउटा कुरा नि प्रश्न कुरा हुनुपर्ने, सङ्घ प्रदेश स्थानीय तहका प्रतिनिधि अदालतबाट स्वीकृति, त्यसै गरी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट स्वीकृति सबै निर्णय भइसके पछाडि गरेको कामलाई यहाँले भाँजो हाल्न खोजेको देखिँदैन भने।
सत्ताले कार्यान्वयन गराउने कुरा भने जनताको हितको निमित्त हो किन, राष्ट्रको हितको निमित्त हो। त्यो राष्ट्र हितको निमित्त पुगेका प्रतिनिधिहरूले दलालीकरण गर्छन् भने तिनीहरूले गरेका निर्णय आम जनताले मान्नुपर्छ भन्ने जरुरत छैन नि त।
यहाँहरूले त गण्डकी प्रदेशको अघिल्लो महिनाको राइड सेयरिङ एपको पनि त त्यो खुलेर विरोध गर्नुभयो, जबकि सर्वोच्च अदालतबाटै सबै कुरा खुलेआम खुल्ला रूपमा चाहिँ काम गर्न सहज अवस्था भएको थियो सरकारलाई।
अनि अदालत अख्तियार, कर्मचारी, संयन्त्र कसको पक्षमा काम गर्छन् र यिनका चाहिँ के छन् भन्ने कुरो त विगतका चाहिँ सबै नीति निर्णयहरूले पनि जम्मैले प्रष्ट छ। अदालत कसरी चल्छ, उसको निर्णय के हुन्छ, के के विषयमा जान्छ भन्ने कुरो सबैलाई प्रष्टै छ। आम रूपमा चाहिँ यो के हो त भन्दाखेरि राष्ट्रसँग जोडिएको कुरा, राष्ट्रियतासँग जोडिएको कुरा, पहिचानसँग जोडिएको कुरा, हाम्रो लिपि र मौलिकतासँग जोडिएको कुरामा कुनै पनि हालतमा हाम्रो सार्वजनिक यातायात केन्द्रीय महासंघ मात्रै होइन, सबै आम नागरिक, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबैलाई हामी के आह्वान गर्छौँ भने तपाईँ हामीले चढ्ने सवारी साधनमा पनि आफ्नो मौलिक लिपि राख्न पाइँदैन र त्यसबाट वञ्चित गरिन्छ भने योभन्दा ठुलो राष्ट्रघात के हुन्छ?
अब के हुन्छ त?
हामी टेक्नोलोजीको विरोधी होइनौँ। एम्बुस नम्बर प्लेटमा हाम्रो मौलिकता झल्किने खालको लिपि हुनु पर्यो र अब नयाँ दर्ता हुनेलाई चाहिँ सुरुवात गर्नु पर्यो, पुरानोलाई चाहिँ अहिले एज it is छोडिदिनु पर्यो, त्यति कुरा हो।
शान्तिपूर्ण देशको सूचीमा नेपालले आफूलाई गत वर्षभन्दा 4 स्थान सुधार गरेको छ। ग्लोबल पिस इन्डेक्स GPI 2025मा नेपालले 76औं स्थान हासिल गरेको हो। अस्ट्रेलिया स्थित गैर सरकारी संस्था Institute for Economics and Peace IEEPले 2163 मुलुकको वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसमा नेपालले आफ्नो पोजिसन क्रमिक रूपमा सुधार गरेको हो। सन् 2006मा तत्कालीन विद्रोही समूह माओवादीसँग भएको बृहत शान्ति सम्झौता यता नेपालले आफूलाई शान्तिपूर्ण मुलुकको रूपमा परिचित गराउँदै आएको छ। जीपीआईले 3 क्षेत्रहरूमा 23 सूचकहरू प्रयोग गरेर सामाजिक सुरक्षा, जारी द्वन्द्व र सैन्यकरणलाई आधार मानेर राष्ट्र तथा क्षेत्रको सापेक्षिक शान्तिको मापन गर्ने गर्दछ। समग्रमा नेपालले 1.98 को अङ्कका साथ दक्षिण एसियाको शान्ति कायम राष्ट्रको रूपमा आफ्नो स्थिति बलियो बनाएको छ, जसमा भुटान दक्षिण एसियाकै पहिलो शान्तिपूर्ण मुलुक बनेको छ। जीपीआईमा भुटानले 21 स्थानमा आइपुगेको जनाएको छ। जीपीआईको पछिल्लो तथ्याङ्क हेर्दा दक्षिण एसियामा दोस्रो स्थान ल्याएर नेपालले क्रमिक रूपमा प्रगति गरेको देखिन्छ। सो सूची अनुसार सन् 2021मा नेपाल 85औं स्थानमा थियो भने सन् 2022मा 73औं स्थानमा थियो। सन् 2022देखि 3 स्थान घट्दा सानो झट्का लाग्न सक्छ, तर विश्लेषकहरूले भने नेपालको समग्र अवस्था धेरै क्षेत्रीय मुलुकको तुलनामा लगातार स्थिर रहेको टिप्पणी गरेका छन्। सो प्रतिवेदन अनुसार भारत 115औं स्थानमा पर्दछ।
पर्साको वीरगञ्ज महानगरमा हैजाका बिरामीको संख्या दैनिक बढ्दो क्रममा रहेको छ। हिजो साँझसम्ममा हैजा संक्रमितको संख्या 93 पुगेको छ। यस्तै महानगरका विभिन्न अस्पतालमा झाडा पखाला तथा हैजाका 166 बिरामी उपचाररत रहेको वीरगञ्जका स्वास्थ्य निरीक्षक सुमन चन्द ठकुरीले जानकारी दिनुभयो। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नारायणी अस्पतालमा आउने झाडा पखाला तथा हैजाका बिरामीलाई निशुल्क उपचार गर्न निर्देशन दिनुभएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा आयोजित अस्पतालकर्मी तथा सरकारवालाहरूसँगको छलफल कार्यक्रममा उहाँले यस्तो निर्देशन दिनुभएको हो।
तनहुँको देवघाट गाउँपालिका 5 बुद्धचोक स्थित त्रिशुली नदीमा पौडी खेल्ने क्रममा एक बालक बेपत्ता भएका छन्। उनीसँगै पौडी खेल्न गएका एक बालकको सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बेपत्ता हुनमा भरतपुर महानगरपालिका 16 मङ्गलपुरका 17 वर्षीय कृष्ण लामिछाने रहेका छन् भने भरतपुर 15 फुलबारीका 13 वर्षीय कुशल ढकालको सकुशल उद्धार गरिएको हो। प्रहरी नायब उपरीक्षक अशोक थापाले बालक लामिछानेसँगै पौडी खेल्न गएका भरतपुर 15 फुलबारीका 13 वर्षीय ढकालको सकुशल उद्धार गरिएको जानकारी दिनुभयो। बेपत्ता बालकको गोताखोर सहितको टोलीले खोजी कार्य जारी राखेको उहाँले बताउनुभयो।
यसैबीच कपिलवस्तुको तौलीहवा गोरुसिंगे सड़क अन्तर्गत कपिलवस्तु नगरपालिका 3 को रामघाट नदीमा हिजो साँझ बेपत्ता बालकको शव आज बिहान भेटिएको छ। भैँसी चराउन फर्किरहेका बेला नदीमा बेपत्ता भएका कपिलवस्तु नगरपालिका 3 देरवाका 14 वर्षीय मोहन चौहानको शव भेटिएको हो। रामघाट पुलको पूर्वपट्टि हनुमान मूर्तिको प्रतिमा नजिकै नदीभित्रै पानीमा शव भेटिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी रिपेन्द्र कुमार सिंहले बताउनुभयो। शवलाई पोस्टमार्टमका लागि कपिलवस्तु अस्पताल पठाइएको छ।
यस्तै सल्यानमा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। भिरबाट लडेर जिल्लाको बागसरो नगरपालिका 9 पारी लेखकी 24 वर्षीय गीता ओलीको मृत्यु भएको हो। भिरबाट लडेर गम्भीर घाइते भएकी ओलीको उपचारका लागि जिल्ला अस्पताल सल्यान लैजाँदै गर्दा गैराती बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभयो। ओलीको शव अहिले जिल्ला अस्पताल सल्यानमा राखिएको र पोस्टमार्टमको काम भइरहेको उहाँले बताउनुभयो।
रुकुम पश्चिमको मुसिकोट नगरपालिकाले बजार क्षेत्रमा मापदण्ड विपरीत जथाभावी बनाइएका अस्थायी संरचना हटाउन थालेको छ। खासगरी मुख्य बजारको सड़क छेउछाउमा बनाइएका संरचना हटाउन लागि हो। रुकुम पश्चिमको जिल्ला सदरमुकाम समेत रहेको मुसिकोट नगरपालिकाको मुख्य बजार क्षेत्र अन्तर्गत सल्ले खलङ्गा र सेरी गाउँको मूल सड़कको दायाँ बायाँ बनाइएका अस्थायी संरचना हटाउन नगरपालिकाले पहल थालेको छ। पछिल्लो पल्ट गत जेठ 21 गते कार्यपालिकाको बैठक बसी नगर प्रमुख, उपप्रमुख र 12 नम्बर वडाका वडा अध्यक्ष रहेको 3 सदस्यीय समिति गठन गरी स्थानीय प्रशासनसँगको समन्वयमा यस्ता संरचना हटाउने निर्णय भएको थियो। सोही निर्णय अनुसार कार्यान्वयनमा गएको नगर प्रमुख महेन्द्र कार्कीले जानकारी दिनुभयो।
बुटोलमा दाताको लगानीमा बनेका दुई अक्सिजन सुविधासहितका दुईवटा स्वास्थ्य केन्द्र अलपत्र परेका छन्। एसियाली विकास बैङ्क मार्फत जापान सरकारको अनुदानमा बुटोल उपमहानगरपालिकाको वडा नम्बर 13 र 17मा बनाइएका 16-16 शैय्याका अक्सिजन सुविधासहितका स्वास्थ्य केन्द्र अलपत्र परेका हुन्। बुटोल उपमहानगरले भवन निर्माण सकिए भने उपकरण खरिद गर्ने र सञ्चालन गर्ने काम नगर्दा गत वर्ष सकिएका भवनमा ताला लागेको छ। यी दुवै स्वास्थ्य केन्द्र 1 करोड 57 लाख रुपियाँ लागतमा निर्माण गरिएको थियो।
मनसुनको न्यूनचापीय रेखा पूर्वतर्फ सरदरभन्दा दक्षिणमा तथा पश्चिमतर्फ सरदर स्थानको आसपासमा अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। यस्तै रातिको समयमा देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण कोरियाका नवनियुक्त राष्ट्रपति ली जे म्युङ बीचको भेटवार्तापछि कोरियन विमान कम्पनीले 103वटा अमेरिकी विमान खरिद गर्ने सम्झौता भएको छ। अमेरिकी विमान कम्पनी बोइङ र कोरियन एयर बीच 103वटा विमान खरिदका लागि सम्झौता भएको हो। राष्ट्रपति ट्रम्पले अमेरिकी कम्पनीहरूसँग थप व्यापार गर्न व्यापारिक साझेदार मुलुकहरूलाई दबाब दिइरहेको परिप्रेक्ष्यमा सो सम्झौता भएको बीबीसीले उल्लेख गरेको छ। सो सम्झौतामा 787, 777 र 737 यात्रुवाहक जेट समावेश गरिएको छ। गत जुलाईमा अमेरिकाले दक्षिण कोरियालाई 15% भन्सार शुल्क लगाएको थियो। त्यसपछि अमेरिकी राष्ट्रपति ट्रम्प र कोरियाली राष्ट्रपति ली बीच वासिङटनमा व्यापार लगायतका रणनीतिक साझेदारीमा छलफल भएको हो।
अब खेल प्रसंग। एएफसी महिला च्याम्पियन्स लीग छनौटमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब उज्बेकिस्तानको पीएफसी नासाफसँग पराजित भएको छ। उज्बेकिस्तानको क्वार्सीमा गैराती भएको समूह बीको खेलमा एपीएफ नासाफसँग 3-0 गोलले पराजित भएको हो। अनिता बस्नेतको कप्तानीमा रहेको एपीएफले समूह चरणको दोस्रो खेलमा पर्सि बिहिबार एसिया स्कलर्ससँग र तेस्रो तथा अन्तिम खेल भदौ 15मा अल नासरसँग खेल्नेछ। प्रतियोगितामा 19वटा टोलीलाई 5 समूहमा विभाजन गरिएको छ। हरेक समूहको शीर्ष स्थानमा रहने टोली अघिल्लो चरणमा प्रवेश गर्नेछन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।